अब 3 महिनाको लागि म जापान पनि जाँदैछु।
ओहो, ल खुसीको कुरा सुनाउनु न ल। ए गीत सङ्गीत क्षेत्रबाटै
हजुर, यसैबाट हो। सो
भनेपछि खुसी हुनुहुन्छ होला होइन?
एकदमै। मेरो पाउमा आज कोही पाउजु बाँध, मेरो मायाले मलाई बोलायो कि, मेरो पाउमा आज कोही पाउजु बाँध, मेरो मायाले मलाई बोलायो। आँखाभरि मधुपर्क छ मेरो, केशभरि मधुमास, आँखाभरि मधुपर्क छ मेरो, केशभरि मधुमास, लाली लजाउने ओठमा मेरो बेली चमेली सुबास, मेरो पाउमा आज कोही पाउजु बाधा, मेरो मायाले मलाई बोलायो। यो प्रेमकै कुरा आउँदा चाहिँ मलाई लाज लाग्छ होइन।
होइन भन्नु जस्तै एकअर्कालाई चिन्नुपर्छ अरे होइन, जस्तै अब लामो रिलेसन, लामो समयसम्म रिलेसनमा बसेपछि बिहे हुन्छ अरे भन्छ नि होइन।
कस्तो
अनि तपाईँ चाहिँ डाइरेक्ट बिहे गर्ने सोच्यो त तपाईँ अहिलेसम्म बोयफ्रेन्ड बनाउनु भएको छैन भन्नुहुन्छ।
डाइरेक्ट भन्दा नि बुझ्नु त पऱ्यो नि त होइन, जिन्दगी बिताउने मान्छेलाई त बुझ्नु त पर्छ नि। सो त्यतिखेरै थाहा होला। नमान लाज यसरी के झुम्छ जिन्दगी मेरो, के झुम्छ जिन्दगी मेरो, नआऊ सामु यसरी के अड्छ ढुकढुकी मेरो, के अड्छ ढुकढुकी मेरो, नमान लाज यसरी। तपाईँलाई चाहिँ हामीले सोसियल मिडियामा देखिरहेको हो नि भन्नुहुन्छ, तर यतिले त नपुग्ला भन्छु, किनभने काम पाउनु ठुलो कुरा हो नि त होइन। अनि चिन्नु र काम पाउनुमा अलिक फरक हो जस्तो लाग्छ मलाई। तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख, जान नदेऊ मलाई अब टाढा, माया यो होस् अझै अझै गाढा, तिम्रो मायाले बाँधेर राख। मैले चाहिँ त्यो बारेमा अहिले सोचेको छैन होइन। अब मन त म सबैलाई पराउँछु होइन, तर कस्तो भने मन पराउँछु चाहिँ भन्नुहुन्छ होइन, तर मेरो प्रायोरिटीमा चाहिँ त्यो छैन। तिमी बाहेक कटाएका पलहरू मेरो आयुमा गन्दिन, किनकि किनकि तिमी बिनाको जिन्दगी जिन्दगी नै भन्दिन, म जिन्दगी नै भन्दिन, तिमी बिनाको जिन्दगी जिन्दगी नै भन्दिन, म जिन्दगी नै भन्दिन।
भनेपछि बिहे गरेपछि कतिवटा बच्चा जन्माउने सोच विचार छ तपाईँको?
आम्बो, यो त मेरो कल्पनाभन्दा बाहिर कुरा हो। हजुर,
जस्तै कहिले सोच्नुहुन्छ होला, कसैले देख्नुहुन्छ होला होइन, मेरो पनि यति मात्रै बच्चा भयो।
मेरो बोयफ्रेन्डै छैन, मैले त्यसरी सोचेकै छैन। यहाँ त विशेष गरी पैसा नभए त पाइलै पछि पैसा होइन। अब 1 लाख खर्च गरेर हुँदैन, 2 लाख खर्च गरेर हुँदैन होइन। अनि अब बुस्ट, अहिले त बुस्टैले चलिरहेछ नि त होइन, बुस्टले खाइरहेछ। अनि गीत हिट भए पनि काम पाउन गाह्रो छ, कति चलेकै कलाकारहरू पनि छन् होइन, हिट भएर पनि गीत हिट हुन्छ, मान्छे चिन्दैन होइन। अनि पीडा आफै भोग्नेलाई थाहा हुँदो रहेछ, मर्नु बाँच्नु जिन्दगीको मर्नु बाँच्नु जिन्दगीको भुल मात्र रहेछ, भुल मात्र रहेछ, पीडा आफै भोग्नेलाई थाहा हुँदो रहेछ।
नमस्कार दर्शकहरू, सम्पूर्ण मिडियामा स्वागत छ र आज हामीसँग कुराकानी गर्नका लागि अहिले सामाजिक सञ्जालमा एकदमै भाइरल हुनुभएको वर्षा दास हुनुहुन्छ र केही समय अगाडि 40वटा भन्दा धेरै गीत गाउँदा पनि कुनै दर्शकले चिन्न सकेनन् भन्दै उहाँ दुःखी हुँदै मिडियामा आउनुभएको थियो र तर अहिले भिडियोहरू धेरै भाइरल भएको छ, धेरै दर्शकहरूले मन पनि पराउनु भएको छ। यही विषयवस्तुमा रहेर हामी कुराकानी गर्नेछौँ र योभन्दा अघिल्लो अन्तर्वार्तामा चाहिँ उहाँको नाम अलिकति काटिएको रहेछ र धेरैले चाहिँ गाली पनि गर्नुभएको थियो उहाँको नाम किन राखिएन भनेर, र यो विषयमा पनि हामी कुराकानी गर्छौँ। नमस्ते, स्वागत छ हजुरलाई।
धन्यवाद।
अब तपाईँको मुखबाट परिचय, मैले भन्न त भनिसकेँ, तपाईँको मुखबाट पनि परिचय सुनौँ। हजुर, शुभ नाम?
वर्षा दास, मेरो घर चाहिँ रौतहट चन्द्रनिगापुर 1।
हजुर,
सो विगत म 10 वर्षदेखि काठमाडौँमा छु।
कतिको खुसी हुनुहुन्छ आजभोलि? अलिकति अहिले दर्शकले अलिक चिन्नुहुन्छ नि आजभोलि त होइन?
भन्नुहुन्छ के अरे तपाईँलाई चाहिँ हामीले सोसियल मिडियामा देखिरहेको हो नि भन्नुहुन्छ, तर यतिले त नपुग्ला भन्छु, किनभने काम पाउनु ठुलो कुरा हो नि त होइन। अनि चिन्नु र काम पाउनुमा अलिक फरक हो जस्तो लाग्छ मलाई।
जस्तै धेरै दर्शकहरूले अहिले चिन्न चाहिँ चिनिसक्नुभयो, काम चाहिँ कतिको पाइरहनु भएको छ?
अब मैले भने नि कस्तो भने अब त्यो मैले अघि भर्खर पनि हेरेको इन्टरभ्यू ज्ञानेन्द्र शाह कि कसले हो भन्दै भन्नुभएको जस्तो लागेको थियो। कलाकारको कथा नहुने होइन, अनि के भने डाइरेक्ट कस्तो ठ्याक्कै मलाई आएन, जस सङ्गीतको सार नजान्ने होइन, कलाकारको कथा नहुनेलाई चाहिँ मिडियामा ल्याएर अब यस्तो अब जेको प्रचार बढी भयो त्यसैलाई काम दिन्छ नि त होइन। अनि त्यही भएको हो, काम त अब छैन त्यस्तो धेरै, काम त छैन भने नि भाइरलले खाइरहेछ नि त, एउटै कुरा 10 चोटि गरे जस्तो हुन्छ होइन, तर भाइरलले खाइरहेछ।
तपाईँ पनि भाइरल त हुनुभयो त अहिले त, अनि भाइरल हुनुहुन्छ त, यहाँभन्दा धेरै भाइरल कति हुनुपर्ने र होइन? अब मिलियन मिलियन तपाईँको चाहिँ भ्युवर्स छन् होइन, यति भाइरलले पुगेन, नपुग्दो रहेछ
मैले भने नि त भाइरल हुनुभन्दा मान्छेले चिन्नु त राम्रो कुरा हो होइन, तर म सङ्गीत फिल्डबाट आएको हो नि त, तर यसलाई चिन्नु पऱ्यो नि त विशेष गरी।
भन्नाले तपाईँको जुन कला छन् होइन, त्यो कलालाई चिन्नु पऱ्यो तपाईँलाई भन्दा पनि विशेष गरी होइन?
एकदमै हो, कलाको चाहिँ एउटा मान्यता हुनु पऱ्यो नि त होइन, कलालाई चाहिँ चिन्नु पऱ्यो भन्छु म चाहिँ।
जस्तै हिजोको दिनमा कुनै दर्शकहरूले नचिनिँदा र आज चिन्दाखेरि चाहिँ कतिको फरक पाउनुभयो, कति खुसी हुनुहुन्छ?
खुसी त हुन्छ, अब खुसी त मान्छेहरूले तपाईँलाई सोसियल मिडियामा देखेको भन्नुहुन्छ होइन, बाटोमा हिँड्दा धेरैजनाले अनि भन्नुहुन्छ, तर मलाई चाहिँ त्यतिले पुगेको छैन नि त, किनभने म साङ्गीतिक फिल्डबाट आएको हो नि त, मलाई यसमा चाहिँ चिनाउनु छ नि त।
अझै
सो त्यतिले चाहिँ अलिक पुग्दैन। भाइरल हुनु र होइन, भाइरल भनेको चाहिँ क्षणिक हो नि त, त्यस्तो लाग्छ।
भन्नाले तपाईँलाई यो गीत सङ्गीत क्षेत्रमा आफ्नो जिन्दगी कटाउनु छ, यो सबै हरेक समय चाहिँ गीत सङ्गीतको क्षेत्रमा सुम्पिनु छ तपाईँलाई होइन?
एकदमै हो।
हुन्छ, पक्कै पनि तपाईँको गीत नै दर्शकहरूले मन पराउनु भएको, तपाईँको आवाज नै मन पराउनु भएको होइन? यति बेला तपाईँको एउटा गीत सुन्छौँ, त्यसपछि बाँकी कुराकानी गरौँला।
हुन्छ। तिमी बाहेक कटाएका पलहरू मेरो आयुमा गन्दिन, किनकि किनकि तिमी बिनाको जिन्दगी जिन्दगी नै भन्दिन, म जिन्दगी नै भन्दिन, तिमी बिनाको जिन्दगी जिन्दगी नै भन्दिन, म जिन्दगी नै भन्दिन। Thank you.
तपाईँको आवाजको जति तारिफ गरे पनि हामीलाई सायद कमै हुन्छ होला, तपाईँ त्यति मिठो गीत गाउनुहुन्छ होइन? जस्तै आजभोलि चाहिँ के के कुराहरूमा चाहिँ टाइम दिइरहनु भएको छ? आफ्नो पढाइ पनि सँगै लैजानु भएको छ, जब पनि छ होइन, गीत सङ्गीत क्षेत्रलाई पनि टाइम दिनु पऱ्यो, कसरी म्यानेज गरिरहनु भएको छ, कुन कुरालाई चाहिँ बढी प्राथमिकता दिइरहनु भएको छ?
मेरो चाहिँ फर्स्ट प्रायोरिटीमा चाहिँ सङ्गीतै हो। सो मिडियाबाट भन्न चाहे अब 3 महिनाको लागि म जापान पनि जाँदैछु।
ओहो, ल खुसीको कुरा सुनाउनु भयो। ल, यो गीत सङ्गीत क्षेत्रबाटै
हजुर, यसैबाट हो। सो
भनेपछि खुसी हुनुहुन्छ होला होइन?
एकदमै।
पहिलोपटक साङ्गीतिक यात्रा गर्दै हुनुहुन्छ, विदेशी यात्रा।
एकदमै।
यहाँ अगाडि जानुभएको थियो?
यहाँभन्दा अगाडि चाहिँ नेपालमै थिएँ होइन, तर त्यस्तो धेरै त होइन, थोरै। तर अब चाहिँ अबको 10 दिनमा जाँदैछु।
ओहो, ल एकदम खुसीको कुरा सुनाउनु भयो र हाम्रो दर्शकहरूले पनि धेरै खुसी हुनुहुन्छ होला होइन? किनभने हिजोको दिनमा जति दुःख सङ्घर्ष गर्दा पनि कसैले चिन्न नसक्नु भएको कारण अथवा आफ्नो कामहरू होइन कसैले पनि नदिएको कारण तपाईँ धेरै दुःखी हुनुहुन्थ्यो। आज जापानसम्मको यात्रा भयो भनेपछि तपाईँ धेरै खुसी हुनुहुन्छ होला होइन?
धेरै त होइन कि, तर मलाई नेपालमै बसेर केही गर्नु छ नि त, गीत रेकर्ड गर्नु छ नि त नेपालमै बसेर होइन, तर प्रोग्रामको लागि जान लागेको हो। सो फेरि फर्किहाल्छु। अनि त्यस्तो खुसी चाहिँ किनभने भने नि भाइरलले खाइरहेछ क्या, जुन कुराको धेरै विज्ञापन हुन्छ त्यही कुरा मात्रै चल्छ होइन। अनि कलाकारको कथा नहुने होइन, सङ्गीतको साथा नहुने चाहिँ नहुनेले नै यो फिल्ड खाइरहेछ नि त। सो त्यस्तो खुसी त छैन, सर्टेन टाइमको लागि खुसी होला, तर दीर्घकालीन चाहिँ छैन।
जस्तै यो फिल्डमा, यो क्षेत्रमा टिक्नलाई त पैसा पनि त इम्पोर्टेन्ट रहेछ नि। तपाईँले कतिको बुझ्नुभयो कुरा, कतिको विचार गर्नुभयो?
यहाँ त विशेष गरी पैसा नभए त पाइलै पछि पैसा होइन, अब 1 लाख खर्च गरेर हुँदैन, 2 लाख खर्च गरेर हुँदैन होइन। अनि अब बुस्ट, अहिले त बुस्टैले चलिरहेछ नि त होइन, बुस्टले खाइरहेछ। अनि गीत हिट भए पनि काम पाउन गाह्रो छ, कति चलेकै कलाकारहरू पनि छन् होइन, हिट भएर पनि गीत हिट हुन्छ, मान्छे चिन्दैन होइन। अनि एकदमै
जस्तै तपाईँको केही समय अगाडि एउटा गुनासो पनि थियो होइन, मलाई कसैले आजसम्म प्रेम प्रस्ताव राख्ने आँट गरेको छैन भन्नुहुन्थ्यो। आजभोलि अलिकति भाइरल भइरहँदाखेरि प्रेम प्रस्ताव चाहिँ कतिको आउनु गर्यो तपाईँलाई?
मैले चाहिँ त्यो बारेमा अहिले सोचेको छैन होइन। अब मन त म सबैलाई पराउँछु होइन, तर कस्तो भने मन पराउँछु चाहिँ भन्नुहुन्छ होइन, तर मेरो प्रायोरिटीमा चाहिँ त्यो छैन। हजुर, मेरो फोकस भनेको चाहिँ सङ्गीतमै हो।
तर पनि एउटा जीवनमा होइन, जस्तै अब यो हिडुल गरिरहँदाखेरि कहिलेकाहीँ मनमा दिमागमा सोच त आउँछ होला नि, एउटा बोयफ्रेन्ड बनाऊ भन्ने सोच आउँदैन कहिले तपाईँलाई?
अब घर परिवारबाट सपोर्ट नभए त आउँछ होला, आउँथ्यो होला, तर मलाई अहिले सपोर्टको लागि चाहिँ मेरो फ्यामिली नै हुनुहुन्छ नि त। अनि पहिला आफ्नो करियर बनाएपछि त त्यो जन्मेर नमरुन्जेलसम्म होइन, मृत्यु नहुन्जेलसम्मको त्यो बिचमा हुने प्रक्रिया हो नि त। सो त्यो त भइ नै हाल्छ होइन, तर अहिलेलाई चाहिँ मेरो प्रायोरिटीमा त्यो छैन।
जस्तै ठ्याक्कै भनिदिनुहोस् त हाम्रो दर्शकहरूलाई आज, तपाईँको बिहे गर्ने सोच चाहिँ कति वर्षपछि छ? कहिले कति वर्षपछि तपाईँको बिहे गर्ने सोच छ? हामीले वर्ष दासको बिहे भयो अरे भन्ने सुन्न पाइन्छ।
ए त्यो चाहिँ कस्तो भने मेरो करियर बनिसकेपछि मात्रै आफू सेटल पहिला हुनुपर्छ नि त होइन। मैले भने नि त्यो बिचमा हुने प्रक्रिया त्यो जहिले पनि भइ नै हाल्छ होइन। अब जन्म मृत्यु लगन कहिले हुन्छ थाहा हुँदैन, सो त्यही नै हो।
जस्तै आफ्नो करियर बनिसकेपछि भन्नुभयो, तर मान्छेलाई त कहिले पनि त्यो सन्तुष्टि हुँदैन अरे कि, जे चिज पनि कहिले पनि पुग्दैन अरे कि मान्छेलाई। भनेपछि तपाईँ करियर त कहिले पनि बन्दैन त भनेपछि।
कहिले अब जति कमाएँ त्यति कमाऊ, जति राम्रो गरेँ त्यति गर, सन्तुष्टि हुँदैन हो।
कहिले पनि सन्तुष्टि हुँदैन अरे कि मान्छे होइन।
तर यो भनेको त त्यो एकचोटि हुने कुरै हो नि त होइन। त्यो बे भनेको एकचोटि गर्ने कुरा हो, धेरैचोटि होइन नि त, त्यो एकचोटि भइ नै हाल्छ त्यो। अब अहिले भन्ने चाहिँ छैन। हजुर।
जस्तै मान्छेहरू होइन 5 वर्ष 7 वर्ष लप्रेर बिहे गरेको अरे भन्ने हामीले सामाजिक सञ्जालमा सुन्छौँ होइन, तपाईँको चाहिँ डाइरेक्ट बिहे गर्ने सोच हो?
यो प्रेमकै कुरा आउँदा चाहिँ मलाई लाज लाग्छ होइन।
होइन भन्नु जस्तै एकअर्कालाई चिन्नुपर्छ अरे होइन, जस्तै अब लामो रिलेसन, लामो समयसम्म रिलेसनमा बसेपछि बिहे हुन्छ अरे भन्छ नि होइन, अनि तपाईँ चाहिँ डाइरेक्ट बिहे गर्ने सोच हो त?
कस्तो
तपाईँ अहिलेसम्म बोयफ्रेन्ड बनाउनु भएको छैन भन्नुहुन्छ
डाइरेक्ट भन्दा नि बुझ्नु त पऱ्यो नि त बे होइन, जिन्दगी बिताउने मान्छेलाई त बुझ्नु त पर्छ नि। सो त्यतिखेरै थाहा होला।
भन्नाले त्यही बेलामा छोटो समयमै चिनजान गर्ने अनि बिहे गर्ने हो।
मान्छेलाई चिन्न समय लाग्दैन नि त होइन, त्यही हो।
जस्तै तपाईँको लाइफमा चाहिँ तपाईँले लाइफ पार्टनरको रूपमा चुज गर्नु पर्दाखेरि चाहिँ होइन, कस्तो व्यक्ति भयो भने चाहिँ तपाईँको जीवनमा पर्फेक्ट हुन्छ, तपाईँलाई सुहाउँछ भन्ने तपाईँको सोच हुन्छ नि एउटा, कस्तो खाले केटा चाहिँ चाहिने तपाईँलाई?
मैले त त्यस्तै भनेर त सोचेको छैन, तर आफूलाई बुझ्ने त हुनुपर्छ।
भन्नाले बुझ्ने मात्रै भएर हुन्न होला नि त, हरेक कुराहरूमा जस्तै यो ठाउँमा पैसा पनि चाहियो होइन, हरेक चिजहरू क्या चाहिन्छ नि, तपाईँलाई पनि त्यो आवश्यकता पर्ला नि त होइन।
अब कमाउने त हुनु परि नै हाल्छ होइन, त्यो त अभियसली त्यो कमाउनु त परिहाल्छ, तर यस्तै हुनुपर्छ, नर्मल मान्छे भयो भने चाहिँ त्यस्तो मैले सोचेको छैन त्यस्तो।
है।
हजुर।
भनेपछि बिहे गरेपछि कतिवटा बच्चा जन्माउने सोच विचार छ तपाईँको?
यो त मेरो कल्पनाभन्दा बाहिर कुरा हो। हजुर।
जस्तै कहिले सोच्नुहुन्छ होला, कसैले देख्नुहुन्छ होला होइन, मेरो पनि यति मात्रै बच्चा
मेरो बोयफ्रेन्डै छैन, मैले त्यसरी सोचेको छैन।
नै जस्तै तपाईँ अब वरिपरि छरछिमेकमा दाई दिदीहरूको बच्चाहरू हुन्छन्, मेरो पनि यति दुइटा एउटा मात्रै बनाउनु पायो भने चाहिँ म मेरो लाइफमा म बिहे गरेपछि यति चाहिँ बनाउँछु भने त्यो सोच विचार आउँछ अरे नि त केटी मान्छेहरूलाई। तपाईँलाई आउँदैन?
आउँदैन, आउँदैन।
हो, किन तपाईँले त्यस्तो सोच विचार नजानु कारण चाहिँ के होला?
भनेको मेरो अहिलेसम्म त्यसरी बोयफ्रेन्ड बनाएको छैन नि त, अनि मैले करियरलाई नै फोकस गरिरहेको छु नि त, अनि त्यो भएर अहिले सोचेको छैन। अब भोलिको दिनमा आयो भने सोच्न सकिन्छ, सोचेको बेलामा यहीँ आएर म हजुरहरूलाई सुनाउँछु।
हुन्छ, पक्कै पनि यति बेलाको बसमा तपाईँ फेरि एउटा अर्को गीत सुनौँ है त।
नमान लाज यसरी के झुम्छ जिन्दगी मेरो, के झुम्छ जिन्दगी मेरो, नआऊ सामु यसरी के अड्छ ढुकढुकी मेरो, के अड्छ ढुकढुकी मेरो, नमान लाज यसरी।
साह्रै मिठो गीत गाउनुभयो होइन। जस्तै मिठो स्वर बनाउन चाहिँ के खानुपर्छ? हाम्रो नि यस्तो मिठो आवाज भइदिए जस्तो हुन्छ होइन, तपाईँले केही खाएर बनाउनु भएको कि के हो? यो गड गिफ्ट नै यस्तै हो?
गड गिफ्टै हो, प्लस अब त्यसलाई परिमार्जन गर्नलाई रियाजै गर्नुपर्छ।
भन्नाले हामीले रियाज गऱ्यो भने त यति मिठो आवाज त आउन्न होला, त्यो त हुन्न होला।
हुन्छ, तपाईँको बोली नै यति मिठो छ, भइहाल्छ।
हुन्छ, पक्कै पनि तपाईँको अब आगामी दिनमा चाहिँ कसरी अगाडि बढ्ने सोच विचार बनाउनु भएको छ होइन? जस्तै तपाईँ हिजोको दिनमा दर्शकहरूले चिन्नु भएको थिएन, आज दर्शकहरूले चिनिरहनु भएको छ होइन। धेरैले अब वर्ष दास भनेर धेरैको नजरमा परिसक्यो, तपाईँको आवाज पनि सुनिसक्नुभयो होइन। अब भोलिको दिनहरूमा चाहिँ कसरी अगाडि बढ्ने सोच विचार बनाउनु भएको छ?
भोलिको दिनमा पनि गीत सङ्गीतै हो होइन। विशेष गरी कस्तो छ भने अहिलेको के भन्छ, अहिलेको ट्रेन्डमा चाहिँ अब लगानी नै गर्नुपर्छ होइन, लगानी नै गर्नुपर्छ आफै। अब भन्यो नि सङ्गीतकारहरू पनि भाइरलको पछि पछि लागिरहेको हुन्छ नि त होइन, नाम त नलिउँ होइन। अनि अब चिनेकोहरू पनि भाइरलको पछि पछि लागिरहेको हुन्छ। अनि सो कलालाई चाहिँ यहाँ प्राथमिकता दिँदैन नि त होइन, नेपालमा स्पेसल्ली होइन, कलालाई चाहिँ प्राथमिकता दिँदैन, भाइरलको पछि पछि डुल्छ। सो म पनि अब चाहिँ गीत गर्ने तयारीमा छु।
भन्नाले अब जापान गएर कमाएर आएर गीत सङ्गीतमा लगानी गर्नुहुन्छ मेरो विचारमा हो।
एकदमै एकदमै हो।
जस्तै कतिसम्म लगानी गऱ्यो भने चाहिँ गीत चल्छ, तपाईँको अनुमान चाहिँ कस्तो छ, तपाईँको विचार?
कतिसम्म भन्दा पनि चल्ने नचल्ने यहाँ स्योरै छैन क्या होइन। अब लगानी गरौँला अहिले, अब लगानी गरे पनि चल्दैन नि त होइन, चल्दैन। अनि अब गीत चल्छ, सिङ्गरलाई चिन्दैन होइन, सिङ्गर चिन्छ अब के भने गीत चल्दैन।
गीत चल्दैन।
अनि त त्यो भए चाहिँ अब यति नै भन्ने चाहिँ छैन, जे होस् मैले कमाएर ल्याएको पैसा चाहिँ म म्युजिकमै इन्भेस्ट गर्छु।
हुन्छ, पक्कै पनि यो तपाईँको मिठो आवाज जसरी हामीले अहिले अन्तर्वार्ताबाट सुन्दैछौँ, तर तपाईँको म्युजिक भिडियोबाट पनि सुन्न पाइयोस्। तपाईँलाई यसको सफलताको शुभकामना। र तपाईँको अलिकति धेरै गीतै सुनौँ होइन, भर्खर दुईवटा मात्रै भएको छ, यति बेलाको बसमा फेरि अर्को गीत सुनौँ है त।
तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख, तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख, जान नदेऊ मलाई अब टाढा, माया यो होस् अझै अझै गाढा, तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख, जान नदेऊ मलाई अब टाढा, माया यो होस् अझै अझै गाढा, तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस्।
तिम्रो काख। धन्यवाद।
गीत चाहिँ यस्तो मिठो गाउनुहुन्छ यो माया प्रेमको, अहिलेसम्म बोयफ्रेन्ड छैन भन्नुहुन्छ। गीतको फिलिङ्स, शब्दले फिलिङ्स गर्दाखेरि आउँदैन कहिलेकाहीँ दिमागमा बोयफ्रेन्ड बनाउनुपर्छ भन्ने?
आउँदैन।
जस्तै अहिले जुन साङ्गीतिक प्रोग्रामको लागि बाहिर जाँदै हुनुहुन्छ जापान, त्यहाँसम्म जान चाहिँ कसरी माहौल मिलाउनु भयो, त्यहाँसँग कोसँग जोडिनु भयो, यो कुरा अलिकति खुलाइदिनु न।
यो म उताबाट आएपछि खुलाउँछु है।
ए अहिले गोप्य हो?
अहिले गोप्य भनेको अहिले गोप्य नै राखौँ। सो म उताबाट आएपछि हाम्रो मिडियाबाट भन्छु।
हुन्छ, पक्कै पनि अहिले चाहिँ ड्युटी जुन तपाईँको कार्यक्रम प्रोग्रामहरू कतिको गरिरहनु भएको छ आजभोलि चाहिँ?
कहिले कस्तो प्रोग्राम हुन्छ, सो मलाई चाहिँ त्यो अब त्यो प्रोग्राम हुनु र गीत रेकर्ड गर्नुमा चाहिँ छुट्टै एउटा होइन आनन्द आउँछ। सो के भने अब प्रोग्राम त भइरहेछ, सो म त्यतिले सन्तुष्टि छैन।
है, सन्तुष्टि हुनुहुन्न।
हजुर,
जस्तै घर परिवारबाट चाहिँ के भन्नुहुन्छ आजभोलि, कतिको साथ सपोर्टहरू कतिको गरिरहनु भएको छ?
एकदमै मेरो त फर्स्टदेखि नै सपोर्टै छ सबैजनाबाट।
सपोर्ट छ।
हजुर,
आजभोलि अलिक कति खुसी हुनुहुन्छ होला आजभोलि? अब तपाईँलाई त अलि मिडियातिर देखिरहनुहुन्छ होइन, के भन्नुहुन्छ बाबा मम्मीहरूले?
त्यो अब मेरो इन्टरभ्यू हेरेर चाहिँ भाइहरूलाई पनि मान्छेहरूले सोध्छ अरे, तपाईँको दिदीलाई त देखेको नि हामीले भन्नुहुन्छ अरे, अनि सो खुसी हुनुहुन्छ।
जस्तै जिन्दगीमा दुःख पनि भोग्नुभयो, सुख पनि भोग्नुभयो होइन, तपाईँको दुवै पाटो कहिले सुख हुन्छ कहिले दुःख हुन्छ होइन। जस्तै तपाईँले भोगेको जिन्दगी चाहिँ के रहेछ, तपाईँलाई चाहिँ के लाग्छ? तपाईँको भाषामा चाहिँ भन्नुपर्दा जिन्दगीलाई चाहिँ कसरी वर्णन गर्नुहुन्छ तपाईँले चाहिँ?
जिन्दगी त अब सङ्घर्ष नै हो, जिन्दगी भन्नु नै सङ्घर्ष होइन। यो जिन्दगीबाट हार्न त हामीले कहिले पनि सक्दैनौँ नि त। आज सुख छ भोलि दुःख हुन्छ होइन, भोलि दुःख छ पर्सि सुख हुन्छ होइन। त्यो सुख दुःख कहिले आउँछ भन्ने कुरै थाहा हुँदैन क्या मान्छेको होइन। एउटा सङ्घर्ष नै हो, सङ्घर्ष गर्दै जाउँ, अब हुन्छ नि कर्मको फल मिठो हुन्छ भन्छ होइन। सो म चाहिँ कर्ममा विश्वास गर्छु, त्यही हो।
हुन्छ, पक्कै पनि हामी कुराकानीको अन्तिम अन्तिममा छौँ र अन्तिममा छुट्नुभन्दा अगाडि तपाईँको फेरि एउटा गीत सुन्छौँ, त्यसपछि हामी छुट्यौँला है।
हुन्छ, मेरै गीत गाउँछु नि त पीडासँग, त्यसको गीत पनि गाउनुहुन्थ्यो। सो अब नेक्स्ट इन्टरभ्यू। पीडा आफै भोग्नेलाई थाहा हुँदो रहेछ, मर्नु बाँच्नु जिन्दगीको, मर्नु बाँच्नु जिन्दगीको भुल मात्र रहेछ, भुल मात्र रहेछ। पीडा आफै भोग्नेलाई थाहा हुँदो रहेछ। धन्यवाद।
हुन्छ, पक्कै पनि हामी अन्तिममा छौँ र अन्तिममा हाम्रो यो भिडियो हेरिदिने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
धेरै धेरै धन्यवाद। योभन्दा अगाडिको इन्टरभ्यूमा यहाँले धेरै माया गर्नुभएको छ नि त, सो यसलाई पनि माया गर्नुहोला। आभारी छु यहाँहरूप्रति र हजुरहरूप्रति पनि।
हुन्छ, हाम्रो तर्फबाट पनि तपाईँलाई धेरै धेरै धन्यवाद र तपाईँको यो वैदेशिक यात्रा एकदम सफल रहोस् र आएपछि लगभग लगभग हामी तपाईँसँग 3 महिना टाढै बस्छौँ होइन, अब आएपछि फेरि तपाईँसँग भेटौँला र तपाईँको यो आगामी यात्रा अझै अगाडि बढ्दै जाओस्। अहिलेको बसाइ छुट्टिन्छौँ। हस्, नमस्ते।
हस्, मेरो पाउमा आज कोही पाउजु बाँध, मेरो मायाले मलाई बोलायो कि, मेरो पाउमा आज कोही पाउजु बाँध, मेरो मायाले मलाई बोलायो। आँखाभरि मधुपर्क छ मेरो, केशभरि मधुमास, आँखाभरि मधुपर्क छ मेरो, केशभरि मधुमास, लाली लजाउने ओठमा मेरो बेली चमेली सुबास, मेरो पाउमा आज कोही पाउजु बाधा, मेरो मायाले मलाई बोलायो।